हस्, धन्यवाद। अब साथै के खरिदका मुख्य विषयता भनेको के हो भनेर तल त्यहाँ अगाडि लगेको छ। खरिद के अरे जस्तै एउटा सरकारी कार्यालय छ, यो सरकारी कार्यालय छ, यो सरकारी कार्यालयका लागि पनि के अरे यो सजावटका लागि विभिन्न किसिमका सामानहरू किन्ने गरिन्छ। जस्तै यो टेबलहरू छन्, त्यसपछि यो बोर्डहरू छ, यो डिजिटल बोर्डहरू छन्, त्यसपछि यी टेबलहरू छन्, यी पनि खरिद गर्नका लागि विभिन्न किसिमका माध्यमहरूबाट खरिद गर्ने गरिन्छ। त्यसै गरेर अर्को छ व्यवसायका प्रमुख विशेषताहरू पनि छन्। यो व्यवसायका प्रमुख विशेषताहरू भनेको नाफा कमाउने उद्देश्यले गरिन्छ। त्यसरी व्यवसायको प्रमुख लक्ष्य आम्दानी कमाउने हो, व्यवसायिक वस्तु तथा सेवा प्रदान गर्ने हो, व्यवसाय सामान्य उत्पादन वा सेवा उपलब्ध गराउने हो, नियमित रूपमा गराउने हो। व्यवसाय एकपटक मात्र नभए निरन्तर गरिन्छ। जस्तै व्यवसाय मैले गाउँतिर सञ्चालन गरेँ, एउटा जस्तै खुद्रा पसल सञ्चालन गरेँ भने मैले त्यो एक दुई महिना मात्रै सञ्चालन गर्ने, त्यसपछि बन्द गऱ्यो भने चाहिँ खास त्यो व्यवसाय हुँदैन। व्यवसाय भनेको निरन्तर चलिरहने प्रक्रिया हो। त्यसपछि यो तलपट्टि छ नियमित रूपमा सञ्चालन गर्नुपर्छ। व्यवसाय सञ्चालन गर्दा जोखिम पनि अति नै हुने गर्छ, जोखिम पनि लिने गर्नुपर्दछ। त्यसरी व्यवसायमा नाफा पनि हुनसक्छ, घाटा पनि हुनसक्छ। व्यवसाय गर्दाले सधैँ नाफा हुन्छ, सधैँ घाटा हुन्छ भन्ने पनि हुँदैन। त्यसपछि आउँछ ग्राहकको आवश्यकतासँग सम्बन्धित हुन्छ। व्यवसायले मानिसको आवश्यकता र चाहना पुरा गर्छ। तर लेखेको छ व्यवसायले के अरे व्यवसायले ग्राहकको आवश्यकता र आवश्यकता सम्बन्धी ग्राहकको आवश्यकतामा सम्बन्धित हुन्छ। त्यसपछि त पसल सञ्चालन गर्ने, कुखुरा पालन, होटल आदि, रेस्टुरेन्ट, बुनाई जुत्ता बनाउने काम सेवा जस्तै शिक्षण, पेसा, यातायात, बैङ्क सेवा पनि के हुन्छ, व्यवसाय हुन् भन्ने छ। त्यसपछि अर्को छ व्यवसाय र खरिद भनेको के हो, एकछिन उठेर पढिदिनु पऱ्यो कि एकजना।
व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने कच्चा पदार्थ, सामान वा सेवाहरू प्राप्त गर्ने प्रक्रिया हो। सही तरिकाले खरिद गर्न सकेमा व्यवसायको आर्थिक अवस्था राम्रो रहन्छ र व्यवसाय सफल हुन्छ। तपाईँ पढ्नुपर्ने हो नि त्यति।
धन्यवाद। व्यवसायमा खरिद भनेको के हो, खरिद भनेर त्यहाँ अगाडि लेखेको छ, सही तरिकाले खरिद गर्नुपर्छ। जस्तै हाम्रोतिर होटल व्यवसाय गरिरहेको छ, अब त्यो होटल व्यवसायका लागि हामीले के अरे त्यो उसको के भन्छ प्लास्टिकको कुर्सी धेरै जसो खरिद गऱ्यो भने त्यो धेरै टिकाउ हुँदैन। त्यो पनि एउटा उदाहरण हो। किन धेरै मान्छे आउने हुन्छन् त्यहाँ गएर त्यो पिल्ने भएपछि धेरै खपत हुँदैन। त्यसपछि हाम्रो के छ भन्दाखेरि यस्तै खरिद गर्दा विभिन्न पक्षहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। गुणस्तरको बारेमा ध्यान दिनुपर्ने, उचित मूल्यको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ। आवश्यकता पहिचान गर्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अर्को छ उचित मात्रामा पनि भनेको छ, यो आवश्यकता अनुसार मात्र खरिद गर्नुपर्छ, धेरै खरिद गर्नु हुँदैन। जस्तै एउटा के अरे होटल व्यवसाय छ, त्यहाँ के खाना बनाउनु भने तिनजनाले बनाएर त्यहाँ पाँचजनाले बनाएर त्यो हुँदैन, प्रयोग हुँदैन, काम हुँदैन। त्यसपछि तल चाहिँ आपूर्तिकर्ताको छनौट गर्नुपर्छ, आफ्नो ग्राहकको अथवा आपूर्तिकर्ताको कसले लिन्छ भनेर त्यो थाहा हुनुपर्छ। खरिदको समय पनि हुनुपर्छ, निश्चित हुनुपर्छ, सही समयमा खरिद गर्दा उपयुक्त उत्पादन र बिक्री नियमित हुनसक्छ, ढुवानी पनि हुनुपर्छ। जस्तै मैले यो बोट एकदमै के अरे हेडी अवस्थामा छ, तर यसलाई गाउँतिर लग्ने हो भने त्यहाँ यातायातको सुविधा छ कि छैन भन्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। यसरी भण्डारण पनि हुन्छ। यो खरिद लिएँ तर यो भित्र राख्ने ठाउँ छ कि छैन अथवा सुरक्षित ठाउँ छ कि छैन भन्ने कुरामा पनि एकदमै भर पर्ने हुन्छ। बजार पनि माग हुनु पऱ्यो कि छैन, बजार छ कि छैन भन्ने कुरामा विशेष जानकारी हुनुपर्छ। वस्तु सम्बन्धी अवस्थाको पनि जानकारी हुनुपर्छ। त्यसरी छुट सुविधा के छ, जस्तै यो 200 पर्छ भने यसलाई अलिकति सहुलियत छ कि भन्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। यो भुक्तानीको शर्त के छ त खरिद गर्दाखेरि?
पैसा राम्ररी कसरी जोडेर भुक्तानी गर्ने?
नगद हो कि उधारो हो कि
हजुर।
कुन अवस्थामा भुक्तानी गर्ने हो, यो पनि स्पष्ट हुनुपर्छ।
कसरी हुन्छ?
जस्तै कुनै नगद, जस्तै मैले थोरै सामान लिनु भने नगद दिएर पनि लिन सकिन्छ, आफ्नो अवस्था हेरेर, अथवा कुनै कुनै सामान लिएर आफूले बिक्री गरेर पनि हेरेर अवस्था हुनसक्छ। त्यसपछि यो प्याकेजिङको कुरा पनि छ, यो कस्तो छ प्याकेजिङ अनुसार पनि बिक्री वितरण हुने गर्दछ। खरिद गर्नुपर्दछ। यो सामानको प्याकेजिङ राम्रो हुनुपर्छ।
बजेट र जोखिमको मूल्याङ्कन पनि छ, अभिलेख हाल्नु छ, यसको निष्कर्ष पनि लेखेको छ, सबै सकिसकेको छ। त्यसपछि यिनीहरू विभिन्न किसिमको सामग्रीहरू खरिद लिएका छन्, के कस्तो छ भन्ने अब त्यहाँ हेरिरहेको छन्। त्यसपछि बजारबाट लिएको सामानहरू सबै यो पनि छ सामग्रीहरू। त्यसपछि सामानहरू उत्पादन गरेको छ, मेसिनहरू छन्। हस्, धन्यवाद। अब खासै के हुन्छ त,